नेपाली कांग्रेसको भारतीय संगठन नेपाली विद्यार्थी संघ दोस्रो पटक थपेको कार्यकाल अनुसार पनि गत 2 गतेदेखि अवैधानिक भएको छ। भदौ 2 गते कार्यकाल सकिएको विद्यार्थी संघलाई महाधिवेशन गर्नकै लागि कांग्रेसले विधानको वैकल्पिक व्यवस्थाबाट 3 महिनाको समय थपिदिएको थियो। तर त्यो अवधिमा पनि महाधिवेशन नभएपछि कांग्रेसले विधान नै संशोधन गरेर थप 2 महिनाको समय दिएको हो। तर यसरी दिएको समयमा पनि महाधिवेशन सम्भव नभएपछि वर्तमान कार्य समिति भङ्ग गर्ने वा यसलाई विशेष व्यवस्था गर्ने भनेर नेपाली कांग्रेसले आगामी 10 गते केन्द्रीय समिति बैठकमा छलफल गर्दैछ। तर नेवी संघमा भने वर्तमान कार्य समिति रहने नरहनेमा फरक फरक मत देखिएको छ। एउटा पक्षले वर्तमान कार्य समिति भङ्ग भइसकेको दावी गरेको छ भने अर्को पक्षले यही कार्य समितिले वैशाखमा महाधिवेशन गराउने दावी गरिरहेको छ। खास गरी अध्यक्षकै कारण महाधिवेशन सम्भव नभएको भन्दै राजीनामा दिएको पक्षले अब यो कार्य समिति नरहने दावी गरिरहेको छ।
विश्वास छैन उहाँले चाहिँ अधिवेशन गर्न सक्नुहुन्छ भन्ने। उहाँको चाहना छ, उहाँको महाधिवेशन गर्ने चाहना छ, त्यसमा दुई मत छैन। तर उहाँ एक्लैले महाधिवेशन चाहेर हुँदैन। त्यो भित्र आज जो उहाँहरूको पछाडि लागेर महाधिवेशनको वकालत गर्दै हुनुहुन्छ उहाँहरू महाधिवेशन विरोधी हो, त्यो प्रष्ट रूपमा हो। म दावाका साथ भन्न चाहन्छु, उहाँहरूको विगतको क्रियाकलापले पनि यो प्रष्ट पार्छ। त्यसकारण चाहिँ मलाई के विश्वास छ भने यो केन्द्रीय समितिले महाधिवेशन गर्न सक्दैन। एउटै अध्यक्षले महाधिवेशन गर्न सक्ने भए त 2 वर्षभित्र महाधिवेशन हुन्थ्यो नि, उहाँ त महाधिवेशनकै पक्षधर हो पहिलेदेखि। त्यसकारण म फेरि पनि दावाका साथ भन्छु, यो नेपाल विद्यार्थी संघको वर्तमान केन्द्रीय समितिले कुनै पनि हालतमा महाधिवेशन गर्न सक्दैन। जो अब चाहिँ नेतृत्व लिन चाहने साथीभाइहरू हुनुहुन्छ, जो आफ्नो व्यक्तित्व र नेतृत्व विकास गर्न चाहने साथीभाइहरू हुनुहुन्छ, उहाँको अधिकारलाई कुण्ठित गर्नका लागि र आफू कुर्सीमा बसिराख्नका निमित्त अहिले पनि साथीभाइहरू चाहिँ महाधिवेशनको चाहिँ एजेन्डा लिएर अगाडि बढ्नु भएको छ। यो मिथ्या हो।
माओपार्टी नेपाली कांग्रेस जस्तै गुट उपगुटको रोगले गिजोलिएको नेवी संघ अहिले विभिन्न मोर्चा जस्तो बनेको छ। पार्टी सभापति शेरबहादुर देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटोला गुटमा पार्टी विभक्त भए जस्तै नेवी संघमा यी तीनवटै गुटका अधिकारीहरू छन्। नेवी संघभित्र महर नेतृत्वको कार्यसमिति विघटन गरेर नयाँ तदर्थ समितिले निर्वाचन गर्ने गरी एउटा समूह अघि बढिरहेको छ भने अध्यक्ष महर कार्यकाल सकिए पनि 4 महिना थपेर वैशाख 6 गते महाधिवेशन गराउने दावी गरिरहेका छन्।
विद्यार्थी युनियनको चुनाव सम्पन्न गर्ने, त्यसमा नेपाल विद्यार्थी संघलाई विजय गराउने र महाधिवेशनलाई त्यसको लगत्तै एक आध महिनाभित्र सम्पन्न गर्ने वातावरणतिर लाग्दैछौँ।
ठ्याक्कै भनिदिनुहोस् न त, मिति कहिले हुन्छ त महाधिवेशन?
नेपाल विद्यार्थी संघको स्थापना दिवस 2027 साल वैशाख 6 गते हो। त्यो दिनदेखि नेपाल विद्यार्थी संघको स्थापना दिवस हामी हरेक वैशाख 6 गते मनाउँदै आएका छौँ। वैशाख 6 गतेलाई हामीले नेपाल विद्यार्थी संघको महाधिवेशनको एउटा उत्सवका रूपमा नेपालभरिमा यसलाई उत्साहपूर्ण सबैले सहभागिता गराउनका लागि, सबै विद्यार्थीको साझा सङ्गठन बनाउनका लागि वैशाख 6 गते नेपाल विद्यार्थी संघको 12औं महाधिवेशन उद्घाटन गर्ने तर्खरमा लागेका छौँ।
माघ 2 मा कार्यकाल सकिएको कार्यसमितिका अध्यक्ष महरले नेवी संघ स्थापना दिवसमा अधिवेशन गर्छु भन्दा वैधानिकताको महत्व समेत नबुझे झै बोलेको भन्दै नेवी संघकै नेताहरूले खिसी गर्न थालेका छन्। उनीहरू अध्यक्ष महरले नचाहेकै कारण महाधिवेशन हुन नसकेको भन्दै कार्यकाल लम्ब्याएर पदमा बसिरहने मनसायले संगठनलाई बदनाम गरेको बताइरहेका छन्। विद्यार्थीको हक हित र अधिकारका लागि लड्ने संगठनमा आन्तरिक लडाईँ जारी रहँदा विद्यार्थीका मुद्दा ओझेलमा परेका छन्। नेवी संघमा 32 वर्षे उमेर हदका लागेका कारण पनि नयाँ कार्यसमितिमा आउन जुर्मुराएका युवाहरू पनि चाँडो महाधिवेशन भनिरहेका छन्। तर पनि वर्तमान कार्यसमितिभित्र नेवी संघ नेताहरूको छिर्के दाउ अझै जारी छ। क्यामेरामा ईश्वर मगरका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।